पहिला हामी डिटर्मिनेन्टबाट पनि इक्वेसन सल्भ गर्न सिकेका थियौँ, जुन रुललाई क्रामर्स रुल भन्थ्यो होइन। क्रामर्स रुलमा चाहिँ d1 by d, d2 by d, d3 by d गरेर एक्स why जेडका भ्यालु निकालेका थियौँ भने अब फेरि म्याट्रिक्स प्रयोग गरेर solve by using matrix method भन्छ। इक्जाममा सोध्दै गर्दा solve by using matrix method, matrix method अन्तर्गत दुईवटा मेथडहरू छन् म्याट्रिक्सलाई प्रयोग गरेर इक्वेसन सल्भ गर्ने मेथड। पहिलो इन्भर्स म्याट्रिक्स मेथड, दोस्रो रो इक्विभ्यालेन्ट अर्थात् रो अपरेसन म्याट्रिक्स मेथड। अहिले हाम्रो यो कोर्स परिमार्जन गर्दै गर्दाखेरि त्यसमा दुईवटा मेथड भनेर लेखेको छैन, मात्र म्याट्रिक्स मेथड लेखेको छ है। अब म्याट्रिक्स मेथड भनेपछि हामी यो दुईवटा मध्येको कुनै एउटा पर्फेक्टली जाने चाहिँ हामीलाई पुग्छ। इन्भर्स म्याट्रिक्स मेथड सजिलो हुन्छ भने इन्भर्स म्याट्रिक्स मेथड प्रयोग गर्ने, रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड सजिलो लाग्छ भने त्यो प्रयोग गर्दा हुन्छ। त्यही भएर आज हामी इन्भर्स म्याट्रिक्स मेथड पढौँ, अर्को क्लासमा रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड पढौँला। अब यो दुईवटा मध्ये एउटा क्लियर कट जानेपछि आफूलाई जुन सजिलो लाग्छ त्यसैबाट अगाडि बढ्यो हुन्छ है। Solve by using matrix method भन्ने चाहिँ इक्जाममा भनिदिएको हुन्छ। त्यसकारण अब हामी म्याट्रिक्स मेथड अन्तर्गत इन्भर्स म्याट्रिक्स मेथड, इन्भर्स निकाल्न त हामी जानिसक्यौँ। एउटा म्याट्रिक्सको एडजोइन्ट म्याट्रिक्स निकाल्ने र त्यसैको डिटर्मिनेन्टले डिभाइड गरिदिने इन्भर्स आउँछ भन्ने योभन्दा अगाडिको क्लासमा हामी हेरेको हो नि। अब यो म्याट्रिक्स मेथडबाट सल्भ गर्दै जाँदा पनि हामी अब त्यसै गरी अगाडि बढ्छौँ। अब पहिलो काम के गर्छौँ हेरौँ त, यो म्याट्रिक्स मेथडमा हामीले गर्नुपर्ने यसका शर्तहरू के के हुन्छन् त। पहिला इक्वेसन सल्भ गर्नको लागि म्याट्रिक्सको प्रयोग गर्ने टेक्निकलाई हामी म्याट्रिक्स मेथड भन्छौँ। त्यसको लागि त इक्वेसन चाहियो। दुईवटा भेरिएबल भएको इक्वेसन भयो दुईवटा हुन्छ, तिनवटा भेरिएबल भयो भने तिनवटा इक्वेसन हुनुपर्छ। जस्तो एक्स why Z भयो भने तिनवटा इक्वेसन चाहिन्छ, एक्स र वाइ मात्र भयो भने दुईवटा इक्वेसन भए पुग्छ। त्यस कारण अब पहिला दुईवटा इक्वेसन दुईवटा भेरिएबल भएको हेरौँ, त्यसै गरी तिनवटा इक्वेसन तिनवटा भेरिएबल भयो भने पनि हामी यसै गरी गर्न सक्छौँ। त्यसो भने अब इक्वेसनलाई यस्तो फर्ममा लेख्ने, सबभन्दा पहिला सुरुमा इक्वेसन कस्तो फर्ममा लेख्ने भन्ने कुरा याद गर्नु पर्यो। हेरौँ त, a1x plus b1y is equal to c1 भनेपछि कुनै इक्वेसन यस्तो रहेछ, यहाँ 2y plus 3 is equal to 5x रहेछ भने अब यो इक्वेसनलाई कस्तो बनाउनु पर्यो हेरौँ त। a1x plus b1y equal to c1 बनाउनको लागि अब कन्सट्यान्ट एकातिर हुनु पर्यो, भेरिएबल अर्कोतिर हुनु पर्यो। त्यसको लागि अब मैले यसलाई के गर्नु पर्यो, -5x plus 2y is equal to -3 लेख्न पनि सक्छु। अझ यसैलाई माइनस कमन लिएर मैले के गराउन सक्छु भने 5x minus 2y अनि is equal to 3 भनेपछि हेर त, a1x plus b1y, अब यो बिचमा चाहिँ प्लस इन्टु -2 हो कि is equal to c1 भन्ने भयो नि। हो, यसरी हामी पहिलो जस्तो इक्वेसन दिए पनि पहिलो एक्सको फर्म हुनु पर्यो, दोस्रो वाइको फर्म हुनु पर्यो, अनि तेस्रो constant term is equal to पछाडि कन्सट्यान्ट टर्म हुनु पर्यो। अनि अर्को इक्वेसनलाई त्यस्तै बनाउने, ए पहिला एक्सको कोफिसियन्ट एक्स अनि वाइ अनि त्यसपछि कन्सट्यान्ट टर्म बनाएर लेख्ने। हेर है, यो स्टेपमा पहिला इक्वेसन जस्तो भए पनि एक्स why र कन्सट्यान्ट टर्म बनाएर लेख्ने भन्ने पहिलो स्टेप हुँदो रहेछ यहाँ फर्स्ट स्टेपमा। दोस्रो स्टेपमा त्यो इक्वेसनलाई यस्तो फर्ममा बनाएर लेख्ने अरे। यो फर्म भनेको कस्तो भने नि, जस्तो पहिला कोफिसियन्ट म्याट्रिक्स, कोफिसियन्ट भनेको एक्सको वाइको कोफिसियन्ट भएको यहाँ के के छ कोफिसियन्ट त, a1 b1 a2 b2 भनेको यो कोफिसियन्ट म्याट्रिक्स हो, एउटा कोफिसियन्ट म्याट्रिक्स। त्यस पछाडि भेरिएबललाई कोलम म्याट्रिक्स बनाउने, यहाँ एक्स why छ भने x y, x y z छ भने एक्स why Z. अनि कन्सट्यान्ट म्याट्रिक्स भन्छ, राइटतिरको यिनीहरू कन्सट्यान्ट हुन्, यिनीहरूलाई कन्सट्यान्ट म्याट्रिक्सको रूपमा लेख्ने। यदि हामी माथि भएको इक्वेसन र तल लेखेको फर्मलाई एउटै हो होइन भनेर हेऱ्यौँ भने एकपटक हेरौँ त, यो म्याट्रिक्सले अगाडिपट्टि भएको म्याट्रिक्सले पछाडिपट्टि भएको म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि के आउँछ त? यो पहिलो पार्टले मल्टिप्लाई गर्दाखेरि यहाँ यस्तो आउँदो रहेछ, a1x, यसमा हेरौँ है, a1x plus b1y, b1y त्योभन्दा बढी छैन। त्यस्तै अर्कोको पालो a2 र यहाँ b2 है, यहाँ a2 नै लेखिएछ। अनि a2 र b2ले एक्स वाइलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि a2x plus B2y भनेको अब राइटतिर के छ त भन्दाखेरि C1 C2 छ, C1 अनि C2 छ। फेरि दुईवटा म्याट्रिक्स इक्वल कति बेला हुन्छ भन्दा यसको आफ्नो आफ्नो पोजिसनको लागि इलिमेन्टलाई इक्वल गऱ्यौँ भने बल्ल इक्वल हुन्छ। भनेपछि A1x plus B1y is equal to के हुने भयो त? C1 हुने रहेछ। यो पहिलो इलिमेन्टसँग पहिलो इलिमेन्ट इक्वल गऱ्यौँ, अनि दोस्रोसँग दोस्रो इक्वल गर्दाखेरि A2x plus B2y is equal to C2 भन्ने हुँदो रहेछ। हेरौँ है, यो मैले किन यसरी लेखेको भने नि माथि भएको इक्वेसन भनेको यो फर्ममा लेख्दा पनि फरक पर्दैन भन्ने कुरा एउटै रहेछ कि रहन्छ देखाउन मात्र हो। जस्तो हामीले यसले यसलाई मल्टिप्लाई गरेर इक्वल गऱ्यौँ भने आउन त के आयो त? माथि जे छ त्यही आयो नि। त्यस कारण A1x plus B1y equal to C1, A2x plus B2y equal to C2। यो इक्वेसन भन्नु र यो माथिको इक्वेसन भन्नु एउटै रहेछ, फेरि यो भन्नु र यो भन्नु एउटै रहेछ। भनेपछि कोफिसियन्टले भेरिएबल म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने भने कन्सट्यान्ट म्याट्रिक्स आउँछ भन्ने कुरा सोच्न सकिँदो रहेछ। त्यो कुरा भर्खर हामीले प्रमाणित गरौँ। यसले यसलाई मल्टिप्लाई गरेर इक्वल गर्ने भने यही माथिकै आउँदो रहेछ। त्यसो भने अब हामी जहिले पनि के याद गर्नु पऱ्यो भने दिएको इक्वेसनलाई यस्तो फर्ममा पहिला लेख्ने, अनि कोफिसियन्ट म्याट्रिक्स, भेरिएबल म्याट्रिक्स। अब यसलाई लेख्ने बेलामा कोफिसियन्ट म्याट्रिक्सलाई ए भनेर लेखौँ, भेरिएबल म्याट्रिक्सलाई यक्स भनेर लेखौँ, कन्सट्यान्ट म्याट्रिक्सलाई बी भनेर लेख्यौँ भने यसलाई ए लेख्ने, जस्तो A1 B1 A2 B2लाई ए लेख्ने, अनि यक्स वाइलाई चाहिँ क्यापिटल यक्स लेख्ने, C1 C2लाई बी लेख्ने हो भने अब हाम्रो काम त के हो त? सल्भ गर्ने भनेको त यो यक्स why निकाल्ने हो नि। यो भेरिएबललाई इक्वेसनबाट सल्भ गरेर निकाल्ने भनेपछि या भेरिएबलका इक्वेसनबाट भेरिएबलका भ्यालु निकाल्नुलाई हामी सल्भ गर्ने अर्थात् भ्यालु निकाल्ने भन्छौँ। यहाँ त्यही गर्दैछौँ। अब एएक्स इक्वल टु बी हुन्छ भने, एएक्स is equal to be हुन्छ भने जस्तो यतिलाई हामी ए सपोज गऱ्यौँ, हेरौँ है, यतिलाई ए सपोज गऱ्यौँ, यतिलाई यक्स सपोज गऱ्यौँ, यतिलाई बी सपोज गऱ्यौँ भने त यो ठ्याक्क फर्म हुने भयो नि AX equal to B. AX equal to B हुन्छ भने X equal to A inverse B हुन्छ अरे है। यो एलाई यता लगेर डिभाइड गर्दाखेरि इन्भर्सको फर्ममा जान्छ भनेपछि X equal to A inverse B, तर ए बी के अरे बी ए इन्भर्स हुँदैन है, ए इन्भर्स बी हुन्छ भनेर यो म्याट्रिक्स इन्भर्स म्याट्रिक्स मेथडले दिएको रुल यस्तो हो। अब यसको लागि के गर्नु पर्यो? इक्वेसनलाई यस्तो फर्ममा लेखिसके पछाडि कोफिसियन्ट म्याट्रिक्स, भेरिएबल म्याट्रिक्स र कन्सट्यान्ट म्याट्रिक्स छुट्याउने, कोफिसियन्ट म्याट्रिक्सलाई ए मान्ने, भेरिएबल म्याट्रिक्सलाई यक्स मान्ने र कन्सट्यान्ट म्याट्रिक्सलाई बी मान्ने। त्यसो भयो भने अब कोफिसियन्ट म्याट्रिक्सको इन्भर्स चाहिँदो रहेछ है, ए इन्भर्स चाहिएको छ नि, कोफिसियन्ट म्याट्रिक्सको इन्भर्स निकाल्ने। त्यसो अनि कोफिसियन्ट म्याट्रिक्सको इन्भर्सलाई यदि कन्सट्यान्ट म्याट्रिक्सले मल्टिप्लाई गर्ने हो भने जुन म्याट्रिक्स आउँछ त्योसँग भेरिएबल म्याट्रिक्सलाई इक्वल गरेर यक्स र वाइका भ्यालु निकाल्ने। अब जेड छ भने जेडको भ्यालु पनि निकाल्ने। हामी यसरी अगाडि जान सक्छौँ भन्ने रुल नै के हो त भन्दा इन्भर्स म्याट्रिक्स मेथडको रुल। अब यसको एउटा इक्जाम्पल हेरेपछि हामी बुझ्छौँ होला। यहाँको रुल चाहिँ के के सम्झुनु पर्यो भन्ने कुरा याद गर्नु पर्यो। जस्तो पहिला इक्वेसनलाई करेक्ट फर्ममा लेख्ने, त्यसपछि इक्वेसन करेक्ट फर्ममा लेखेपछि कोफिसियन्ट म्याट्रिक्स, भेरिएबल म्याट्रिक्स र कन्सट्यान्ट म्याट्रिक्सलाई ए, यक्स र बीको फर्ममा लेख्ने। त्यसो हुने हो भने दिएको इक्वेसनलाई यो फर्ममा लेख्न सकिन्छ। यो फर्म भनेको यहाँ लेखेको फर्म हो। अब यसलाई हामी X equal to A inverse B भन्न सक्छौँ। ए इन्भर्स बी लेखिसकेपछि ए इन्भर्स निकाल्नु पर्यो। ए इन्भर्स निकाल्ने हामी योभन्दा अघिल्लो क्लासमा पढिसकेका छौँ। ए भन्ने एउटा म्याट्रिक्स छ भने त्यसको इन्भर्स के गर्ने? प्रत्येक इलिमेन्टको कोफ्याक्टर निकाल्ने, कोफ्याक्टर म्याट्रिक्स आउँछ, त्यसको ट्रान्सपोज गर्नेलाई त्यसलाई एडजोइन्ट भनिन्छ। एडजोइन्टलाई त्यसैको डिटर्मिनेन्टले डिभाइड गऱ्यौँ भने ए इन्भर्स आउँछ। अब ए इन्भर्सलाई यहाँ भएको कन्सट्यान्ट म्याट्रिक्सले मल्टिप्लाई गर्ने हो भने ए इन्भर्स बी भनेको एउटा म्याट्रिक्स आउँछ, त्योसँग भेरिएबल म्याट्रिक्सलाई इक्वल गरेर एक्स र वाइको भ्यालु निकाल्ने। यो मेथडलाई हामी इन्भर्स म्याट्रिक्स प्रयोग गरेर सल्भ गर्ने मेथड अर्थात् इन्भर्स म्याट्रिक्स मेथड भनिन्छ। यो मेथडलाई प्रयोग गरेर अब हामी अगाडि बढाउन सक्नुपर्छ। जस्तो यहाँ अघि मैले भनेको थिएँ नि, ए भनेको A1 B1 A2 B2, यहाँ यो बी टूको ठाउँमा ए टू नै लेखिएछ। वाइ भनेको एक्स why, के अरे एक्स भनेको एक्स why, be भनेको सी वान सी टू। अनि यिनीहरूलाई सल्भ गरेर हामीले के गर्न सक्छौँ, एक्स र वाइको भ्यालु निकाल्न सक्छौँ भनेको। जस्तो यो दुईवटा भएमा यस्तो भयो, फेरि कहिलेकाहीँ त तिनवटा भयो भने के गर्ने भन्ने हुन्छ नि।
जस्तो तिनवटा इक्वेसन तिनवटा भेरिएबल भयो भने के गर्ने त? रुल एउटै छ ल। तिनवटा इक्वेसन भयो भने कस्तो फर्ममा लेख्नु पर्ला? तिनवटा इक्वेसन भयो भने A1x plus B1y plus C1z equal to D1 को फर्ममा पहिलो इक्वेसन भनेपछि यक्स वाइ जेड अनि कन्सट्यान्ट हुनु पर्यो। त्यस्तै अर्कोमा पनि यक्स वाइ जेड अनि कन्सट्यान्ट बनाउने, is equal to constant, अनि यक्स वाइ जेड अनि is equal to constant बनाइसकेपछि यसमा पनि अगाडिको जस्तै बनाउने। अगाडिको जस्तै भनेको यहाँ यसलाई के भन्यो भन्दा कोफिसिएन्ट म्याट्रिक्स। कोफिसिएन्ट म्याट्रिक्स भनेको माथिबाट हेर्नु पऱ्यो क्या। कोफिसिएन्ट भनेको जस्तो यक्सको coefficient A1 A2 A3 छ, यहाँ त्यही लेखियो A1 A2 A3। वाइको कोफिसिएन्टहरू साइन सहित हुनुपर्छ, B1 B2 B3 छ। अनि जेडको कोफिसिएन्ट पनि C1 C2 C3 छ, यहाँ पनि C1 C2 C3 भनेपछि यो कोफिसिएन्ट म्याट्रिक्स यसलाई ए भन्छौँ। अब हामी इक्वेसन लेख्ने बेला यो कोफिसिएन्ट म्याट्रिक्सलाई ए अनि भेरिएबल यहाँ एक्स वाइ जेड छ, त्यस कारण यही एक्स वाइ जेडलाई कोलम म्याट्रिक्सको रूपमा लेख्ने, त्यसलाई हामी यक्स लेख्छौँ। ए भयो इन्टु यक्स गर्दै गर्दाखेरि राइटतिरको कन्सट्यान्टलाई बी मान्ने हो भने बी भनेको D1 D2 D3 हुने भयो। त्यसो भने एएक्स इक्वल टु बी भयो भने AX equal to A inverse हो है। यहाँ ए माइनस बी भनिएको छ, यो होइन। यसलाई हामी के फर्ममा लेखौँ भन्दा x equal to A inverse B हो। ए इन्भर्स बी अघिको जस्तै रुल हो। ए इन्भर्स बी भनेपछि हामीसँग ए त छँदैछ, ए त हामी कोफिसिएन्ट म्याट्रिक्सको रूपमा लिएका छौँ। हो, यो म्याट्रिक्सको के गर्नु पर्यो? इन्भर्स निकाल्नु पर्यो। इन्भर्स निकाल्नको लागि प्रत्येक इलिमेन्टको कोफ्याक्टर निकाल्ने, कोफ्याक्टर म्याट्रिक्सलाई ट्रान्सपोज गर्ने जसलाई एडजोइन्ट भनिन्छ, अनि यसको डिटर्मिनेन्ट पनि निकाल्ने, adjoint A by determinant A भनेको इन्भर्स हुन्छ। त्यो इन्भर्स आइसकेपछि बीसँग मल्टिप्लाई गरेपछि एउटा इक्वेसन के अरे म्याट्रिक्स आउँछ। त्यो म्याट्रिक्सलाई नै एक्स वाइ जेडसँग अर्थात् एक्ससँग लगेर इक्वल गर्ने, एक्सको भ्यालु आउँछ, वाइको भ्यालु आउँछ, जेडको भ्यालु आउँछ। यस्तो मेथडलाई हामी इन्भर्स म्याट्रिक्स मेथड भन्छौँ। अब यो दिएका इक्वेसनहरू कति बेला सल्भ गर्न सकिन्छ, कति बेला सल्भ गर्न सकिँदैन भन्ने कुरा पत्ता लगाउनलाई सुरुमा एउटा कुरा चेक गर्नु। इन्भर्स निकाल्नको लागि डिटर्मिनेन्ट जेरो हुने थिएन, अर्थात् म्याट्रिक्स नन सिङ्गुलर हुनुपर्थ्यो। त्यसको लागि यदि कोफिसिएन्ट म्याट्रिक्सको डिटर्मिनेन्ट जेरो आयो भने दिएका इक्वेसन सल्भ हुँदैन भन्दै हुन्छ। एउटा कुरा चेक गर्ने, कोफिसिएन्ट म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने, जब जेरो आयो भने दिएका इक्वेसन सल्भेबल छैनन्, they are not solvable भनेर छोडिदिए हुन्छ। एउटा सुरुमै ए जेरो आयो भने इक्वेसन सल्भ हुँदैन, सोलुसन एक्जिस्टै हुँदैन भनेर लेख्दैन। सल्भ नभएसम्म त सोलुसन आउँदैन। त्यस कारण ए जेरो आएन भने हामी सल्भ गर्ने, ए जेरो आयो भने तिनीहरू सल्भेबल छैनन् भन्ने हुन्छ। अब यदि ए जेरो आएन भने के गर्न सकिन्छ? इन्भर्स निकाल्न सकिन्छ। इन्भर्स आइसकेपछि के गर्न सकियो? ए इन्भर्सले बीलाई मल्टिप्लाई गर्न सकियो। ए इन्भर्सले बीलाई मल्टिप्लाई गरिसकेपछि जति आउँछ त्यो एक्ससँग लगेर मल्टिप्लाई गर्ने, इक्वल गर्ने, अनि एक्स वाइ जेडको भ्यालु आउँछ। हामी यसरी अगाडि जान सक्छौँ। जस्तो हामी अगाडि भनेको पहिलो रुल अनुसारको एउटा इक्जाम्पल हेरौँ त। दुईवटा भेरिएबल दुईवटा इक्वेसन भयो भने कसरी सल्भ गर्ने त? दुईवटा भेरिएबल र दुईवटा इक्वेसन भयो भने यसमा हेर, पहिलो यक्स छ, दोस्रो वाइ छ, तेस्रो कन्सट्यान्ट टर्म छ। त्यस्तै गरी पहिलो यक्स छ, दोस्रो वाइ छ, तेस्रो कन्सट्यान्ट टर्म छ। त्यसो भए अब यहाँ के हुनु पर्यो? कोफिसिएन्ट म्याट्रिक्स हुनु पर्यो। कोफिसिएन्ट म्याट्रिक्समा यक्सको अगाडि 1 छ, यहाँ एक्सको अगाडि 2 छ भनेपछि 1 2 ल्याउँ। अनि फेरि यहाँ वाइको अगाडि 2 छ, वाइको अगाडि केही पनि छैन भने यहाँ -1 छ। त्यसो भने वाइको अगाडि 1 अनि त्यो अगाडि माइनस भएको भने -1, 2 -1 हुने भयो भनेपछि यो कोफिसिएन्ट म्याट्रिक्स भयो, ए भयो। अनि भेरिएबल म्याट्रिक्स यहाँ यक्स र वाइ छ, अनि कन्सट्यान्ट 7 र 4 छ। यसरी हामी पहिलो सिस्टममा दिएको इक्वेसन यक्स why र कन्सट्यान्ट टर्ममा आफै थियो, त्यस कारण हामीले त्यो दिएको इक्वेसनलाई यस्तो फर्ममा एक्सप्रेसन गर्न पाइन्छ भनेर एक्सप्रेसन गरौँ। त्यसो भने ए भनेको के भयो? 1 2 2 -1 भयो, एक्स भनेको एक्स why भयो, अनि बी भनेको 7 र 4 भयो। अब पहिलो के काम गर्ने भन्दाखेरि डिटर्मिनेन्ट ए निकाल्ने। जब जेरो आउँछ भने यो सल्भ हुँदैन भन्दैन, जेरो आउँदैन भने सल्भ हुन्छ, जेरो आउँदैन भने ए इन्भर्स निकाल्ने है। ए इन्भर्स निकालेपछि ए इन्भर्सले बीलाई मल्टिप्लाई गर्ने, जति आउँछ एक्ससँग लगेर इक्वल गर्ने, हाम्रो भ्यालु आइपुग्छ। त्यसको लागि अब ए भन्ने म्याट्रिक्सको यदि इन्भर्स कसरी निकाल्ने त? ए भन्ने म्याट्रिक्स यहाँ छँदैछ, यो म्याट्रिक्स भनेको ए हो।
यसको इन्भर्स कसरी निकाल्ने भन्दा प्रत्येक इलिमेन्टको कोफ्याक्टर निकाल्ने हो। प्रत्येक इलिमेन्टको कोफ्याक्टर निकालेर त्यसको ट्रान्सपोज गर्ने र एडजोइन्ट हुन्छ अनि डिटर्मिनेन्टले डिभाइड गर्ने। त्यसो भने यो 1 भन्ने इलिमेन्टको कोफ्याक्टर कसरी निकाल्ने त? हेरौँ त, यो 1 भन्ने इलिमेन्टको कोफ्याक्टर के गर्थ्यौँ? यस्तो म्याट्रिक्स भयो भने कोफ्याक्टर निकाल्ने बेला के गर्थ्यौँ? A11, A12, A13 र सरी A21 भन्नु पर्यो यसलाई, A21, A22। ल यो यस्तो खाले म्याट्रिक्स भयो भने यो क्यापिटल A11 भनेको यो cofactor of small a11 भन्ने हुन्थ्यो। त्यसलाई -1 को पावरमा I plus जे भनेको 1 प्लस 1 गरिन्थ्यो होइन। अनि त्यस पछाडि M11 हुन्थ्यो, के हुन्छ minor of A11, minor भनेको यसको रो र कोलम फ्याँक्थ्यौँ। त्यसो भने यहाँ A22 मात्र हुँदो रहेछ। A22 को डिटर्मिनेन्ट लिँदै गर्दाखेरि यहाँ के हुन्छ, यहाँ -1 को पावरमा 1 प्लस 1 2 हो, 2 भनेको प्लस 1 हुने भयो। अनि A22 भनेको त डिटर्मिनेन्टमा त जे इलिमेन्ट छ त्यही लेख्नु भनेको हो नि। त्यसो भने minus plus 1 into A22 भनेपछि मात्र के हुने रहेछ, A22 आउँदो रहेछ। यो A11 को कोफ्याक्टर भनेको A22 आउँदो रहेछ। यहाँ हेरौँ, A11 को कोफ्याक्टर भनेको A22 भनेको -1 आएको छ। यो मेथडबाट निकालेको। त्यस्तै गरी A12 को कसरी निकालिन्थ्यो हेरौँ त। A12 को कोफ्याक्टर यहाँनिर छ नि, यो A12 capital A12 को कोफ्याक्टर कसरी निकाल्ने, स्मल a12 को कोफ्याक्टरलाई क्यापिटल A12 भनिन्थ्यो। त्यसलाई -1 को पावरमा 1 प्लस 2, 1 प्लस 2 अनि के लेख्थ्यौँ डिटर्मिनेन्टमा यही A12 को रो र कोलम फ्याँकिसकेपछि त A21 मात्र रहन्छ नि, हो A21 भन्थ्यौँ। त्यसो भने अब यहाँ -1 को पावरमा कति भयो, 3 भयो। -1 को पावरमा भनेपछि यो -1 आउने भयो, किनभने पावरमा अड भयो भने माइनसको माइनसै आउँछ, इभन भयो भने प्लस आउँथ्यो। अनि A21 भनेको त A21 मात्रै हुने भयो, किनकि डिटर्मिनेन्टभित्र एउटा एलिमेन्ट छ भने जे छ त्यही लेख्ने, माइनस भयो माइनस लेख्ने, प्लस भयो प्लसै लेख्ने हुन्थ्यो। भनेपछि त माइनस A21 भन्ने हुँदो रहेछ। हेरौँ है, माइनस A21 हुँदो रहेछ भने यसमा हेरौँ त, अब यो A12 भन्ने A12 भन्ने यदि इलिमेन्टको कोफ्याक्टर निकाल्नु पर्यो भने माइनस इन्टु A21 भन्ने रहेछ। यो 2 को अगाडि माइनस आउँदो रहेछ, यहाँ त्यही लेख्यो, माइनस 2 लेख्यो। अनि त्यसै गरी A21 को के होला, A21 को यस्तै गरी लेख्दै गर्दाखेरि हामीले A21 को पनि -1 को पावरमा A2 plus 1 3 हुन्छ। अनि यो A21 को के गर्नु पर्यो, A21 भनेको त यो र यो हटाउँदै गर्दाखेरि के हुन्छ, 2 मात्र बाँकी रहन्छ नि। त्यसो भने यहाँ -2 नै हुने भयो, त्यही भएर यहाँ -2 नै लेखेको छ। अनि A22 को के हुन्छ होला हेरौँ त, A22 को कोफ्याक्टर निकाल्दै गर्दा यसको रो र कोलम फ्याँक्ने, बाँकी रह्यो 1। अब त्यो 1 को डिटर्मिनेन्ट लिँदाखेरि 1 हुन्छ, त्यसको अगाडि -1 को पावरमा 2 प्लस 2 भनेको 4 भनेपछि प्लस 1 हुँदो रहेछ। भनेपछि प्लस 1 इन्टु कति हुनु पऱ्यो, 1 हुनु पऱ्यो। प्लस 1 इन्टु 1 भनेको त 1 हो नि, त्यस कारण A22 भनेको 1 छ। यो त कोफ्याक्टर निकाल्ने कुरा यहाँ पनि भुल्न पाइएन भन्न खोजेको। यो प्रत्येक इलिमेन्टको कोफ्याक्टर निकाल्ने, कोफ्याक्टर म्याट्रिक्स आउँछ, यी कोफ्याक्टर अफ ए भनेर लेखेँ, कोफ्याक्टर म्याट्रिक्स आयो, यसको ट्रान्सपोज गरिदिने। अब ट्रान्सपोज गऱ्यो भने एडजोइन्ट हुन्छ, किनभने यहाँ भएको तेस्रो फर्मलाई यहाँ भएको ठाडो फर्ममा लेख्ने, यहाँ भएको तेस्रो फर्मलाई यहाँ भएको ठाडो फर्ममा लेख्ने भने यो के आउँछ, adjoint of a matrix A भन्ने आउँछ। अब एडजोइन्ट अफ अ म्याट्रिक्स एलाई डिटर्मिनेन्ट एले डिभाइड गर्ने भने के आउँछ, ए इन्भर्स आउँछ। ए इन्भर्स भनेको adjoint A by determinant A भनेपछि यस्तो फर्ममा म्याट्रिक्स आइपुग्यो। अब हाम्रो काम के हुन्छ, ए इन्भर्सलाई बीले मल्टिप्लाई गर्ने भने एक्ससँग इक्वल गरेर एक्सवाईको भ्यालु निकाल्ने भनेको थियो। त्यसो भने अर्कोमा के हुन्छ, ए इन्भर्स बी गर्नु पऱ्यो। एक्स भनेको ए इन्भर्स बी हो नि, एक्स भनेको एक्सवाई, ए इन्भर्स बी भनेको ए इन्भर्स हामी भर्खर निकालौँ अनि बीसँग मल्टिप्लाई गर्ने। ए इन्भर्सलाई बीसँग मल्टिप्लाई गर्दा यसले योसँग मल्टिप्लाई गर्नु पऱ्यो, फेरि आउँछ अर्को यसले योसँग मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ यो टर्म र यो टर्म आउँछ, किन भन्दा यो एउटा तेस्रो फर्म हो, यो ठाडो फर्म हो। तेस्रो फर्मले ठाडो फर्मलाई मल्टिप्लाई गर्दा एउटै नम्बर आउँछ। यस्तै गरी यो एउटा तेस्रो फर्म हो, यो ठाडो फर्म भनेपछि यसले यसलाई मल्टिप्लाई गर्दै गर्दाखेरि अर्को नम्बर आउँछ, यो दुईवटा नम्बर आइसक्यो। त्यसो भने अब इक्वल गर्ने, यता एक्सवाईसँग यहाँ भएको यसलाई सिम्प्लिफाई गर्दा 3 र 2 आउँदो रहेछ, एक्स इक्वल टु 3 आयो, why equal to 2 आयो। यसरी हामी अगाडि जान सक्छौँ। इन्भर्स प्रयोग गरेर इक्वेसन सल्भ गर्ने मेथडलाई इन्भर्स म्याट्रिक्स मेथड भनिन्छ।
अब तिनवटा भेरिएबल तिनवटा इक्वेसन छ भने के गर्ने? अगाडिको जस्तै गर्ने, तर यसमा कोफ्याक्टर निकाल्ने बेला अलि लामो हुन्छ, त्यति मात्र फरक हो। जस्तो यसमा पनि एक्स वाइ जेड कन्सट्यान्ट टर्म हेर्नु पऱ्यो। ल हेर त, एक्स वाइ जेड कन्सट्यान्ट छैन भने मिलाउने, छ भने सरासर कोफिसियन्ट लेख्न पाइन्छ। यहाँ त सबै मिलेर रहेका इक्वेसन हामी यहाँ लेखेका छौँ, त्यस कारण यसलाई क्रमशः सुरुमै कोफिसियन्ट म्याट्रिक्स लेख्ने, अनि भेरिएबल म्याट्रिक्स लेख्ने, अनि कन्सट्यान्ट म्याट्रिक्स लेख्ने। कन्सट्यान्ट 3 4 6 छ त्यही लेख्यौँ, भेरिएबल एक्स वाइ जेड छ त्यही लेख्यौँ, अनि कोफिसियन्ट यहाँ 1 थियो, यहाँ पनि 1 थियो, यहाँ पनि 1 थियो, त्यही भएर 1 1 1 लेख्यौँ। त्यस्तै गरी यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, 1 2 3 भयो। त्यस्तै गरी यहाँ 1 छ, यहाँ 4 छ, यहाँ 9 छ, त्यसै 1 4 9 भयो। त्यसो भने एएक्स इक्वल टु बी भयो के। यो ए भनेको के हो त? त्यही भर्खरको कोफिसियन्ट म्याट्रिक्स हो। ल ए भनेको यहाँनिरको यो म्याट्रिक्स हो, यो म्याट्रिक्स ए हो भने अब ए को पहिला डिटर्मिनेन्ट निकाल्नु पर्यो। 0 आउँछ भने इक्वेसन सल्भ हुँदैन भन्ने, 0 आउँदैन भने अब ए इन्भर्स निकाल्नु पर्यो। ए इन्भर्स निकालेर बीसँग मल्टिप्लाई गर्ने अनि आएकोसँग एक्ससँग इक्वल गरेर एक्स वाइ जेड निकाल्ने हो। त्यसमा अब ए निकाल्दा कति आयो? 2 आयो, it's not equal to 0, त्यस कारण ए इन्भर्स एक्जिस्ट गर्छ। अब ए इन्भर्स एक्जिस्ट गर्छ भने हामीले के गर्नु पर्यो? हरेक इलिमेन्टको कोफ्याक्टर निकाल्ने, त्यसलाई ट्रान्सपोज गर्ने, अनि एडजोइन्ट निकाल्ने, एडजोइन्टलाई डिटर्मिनेन्टले डिभाइड गर्ने। अबको हाम्रो काम त्यही हो। ल ए11 भनेको 6 आउँदो रहेछ, ए12 भनेको -6, यसरी क्रमशः अगाडि बढ्दै जाउँ। जहाँ जहाँ दुईवटा सफिक्सलाई प्लस गर्दाखेरि इभन आउँछ त्यसको अगाडि प्लस हुन्छ, अड आउँछ त्यसको अगाडि माइनस हुन्छ। ल 1 1 प्लस थियो, यहाँ प्लस केही पनि लेखेन, प्लस भन्ने सोच्नु पऱ्यो। 1 2 हुँदा माइनस लेख्यो, 1 3 हुँदा 4 भयो त्यो प्लस भयो, 2 1 हुँदा 3 हुन्छ माइनस भयो। त्यस कारण यसरी क्रमशः ए11देखि ए33सम्म कोफ्याक्टर निकाल्न जानेकै छ। कोफ्याक्टरको म्याट्रिक्स लेखौँ, यी कोफ्याक्टर अफ ए भयो, यसलाई ट्रान्सपोज गरौँ, त्यो भनेको एडजोइन्ट ए आउँछ। एडजोइन्ट ए आयो भने ए इन्भर्स भनेको के हो त? Adjoint A upon determinant A भनेको के हो त? एडजोइन्ट ए हो। ल त्यसो भने डिटर्मिनेन्ट ए के हुन्छ? ए इन्भर्स भनेको यो म्याट्रिक्स आइपुग्यो, adjoint A by determinant A गर्दाखेरि त इन्भर्स आयो नि। अब ए इन्भर्सले बीलाई मल्टिप्लाई गर्ने अरे, ए इन्भर्सले बीलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दै गर्दा के आउँछ? 2 1 र 0 आउँदो रहेछ। यो म्याट्रिक्सले एलाई मल्टिप्लाई गर्दाखेरि यो रोले एलाई मल्टिप्लाई गर्दा एउटा एलिमेन्ट, यो रोले एलाई मल्टिप्लाई गर्दा अर्को एलिमेन्ट, यो रोले एलाई मल्टिप्लाई गर्दा अर्को एलिमेन्ट, तिनवटा एलिमेन्ट आउँछ। यिनी तिनवटा एलिमेन्टहरू हुन्। यी तिनवटा एलिमेन्ट सिम्प्लिफाई गरेपछि 2 1 र 0 आउँदो रहेछ। यतापट्टि यक्स why र जेडसँग राइटतिर 2 1 र 0 इक्वल गर्दै गर्दा एक्स इक्वल टु 2 हुन्छ, why equal to 1 हुन्छ, जेड इक्वल टु 0 हुन्छ। यो नै यसको सोलुसन हुने भयो। त्यही भएर अब यस्तो टेक्निक चाहिँ हामी सिक्नु पर्यो। यो टेक्निक सिक्यौँ भने हामीलाई ल्याङ्ग्वेज प्रब्लम होला अथवा दिएको इक्वेसनहरू होला, यसलाई हामी अगाडि बढाउन सक्छौँ। अब अहिले मैले सिकाएको टेक्निक 2x2 र 3x3मा कहीँनिर गाह्रो छ भने तिमीहरू पहिला क्वेसन गर। 2x2मा र 3x3मा केही छ भने ल त तिमीहरू अब बोल्ने पालो आयो, ल भन त मैले भनेको कुरा तिमीहरू गर्न सकिन्छ जस्तो लाग्छ अथवा कहीँनिर गाह्रो भयो क्या, यहाँनिर गाह्रो भयो भनेर क्वेसन गर ल।
सकिन्छ सर।
ल अब यही अनुसार हामी यदि सकिन्छ भने क्वेसन नम्बर 40 को ए भन्ने छ, आफ्नो बुकमा हेर्नु। 40 को एमा के भनेको छ भने solve the following system of equation by inverse matrix method भनेको छ। इन्भर्स म्याट्रिक्स मेथडबाट सल्भ गर भन्यो, त्यसलाई क्वेसन नम्बर एदेखि एफसम्म यो सबै यसै गरी गर्ने हो। कुनै 2x2 का छन् होला, कुनै 3x3 का छन् होला। इक्वेसन मिलेका छैनन् भने सबैलाई सल्भ गरेर पहिला यक्स अनि वाइ अनि कन्सट्यान्ट टर्म राखौँ, अथवा 3x3 को रहेछ भने यक्स why Z अनि कन्सट्यान्ट टर्म मिलाएर राखेपछि बल्ल अगाडि जाने। सधैँ एक्स why Z हुनुपर्छ भन्ने छैन, कहिले पिक्युआर होला, कहिले एबिसी होला, जे छ त्यही निकाल्नु पर्यो, त्यसलाई क्रमशः मिलाएर राख्ने अनि त्यही अनुसार हामी सल्भ गर्दै अगाडि जान सकिन्छ। जम्मा कतिवटा भन्दा 6वटा क्वेसनहरू छन् 40 को एमा। अब योभन्दा पहिलो पहिलोको ब्याचहरूले के गर्ने गर्थे भने यो रो इक्विभ्यालेन्ट मेथड भन्दा बरु इन्भर्स म्याट्रिक्स मेथड नै सजिलो हुने रहेछ भनेर दोस्रो 40 को बी पनि इन्भर्स म्याट्रिक्स मेथडबाटै गरेर अगाडि बढ्थे। मैले सिकाउन अर्को दिन रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड पनि सिकाउँछु। यदि यो मेथड क्लियर हुन्छ भने 40को बी पनि यसैबाट मजाले गर्न सकिन्छ। त्योभन्दा माथिका क्वेसन पनि अब के अरे ल्याङ्ग्वेज भएको ल्याङ्ग्वेज पढेर इक्वेसन बनाउने अनि सल्भ गर्ने हो। यो दुईवटा मेथड मध्ये कुनै एउटा मेथड प्रयोग गरेर सल्भ गर्ने हो। खास युजिङ म्याट्रिक्स मेथड भनेपछि के हो त भन्दा कि इन्भर्स म्याट्रिक्स मेथड हो कि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड हो। त्यस कारण अब हामीले भोलि अर्को मेथड पढ्नुभन्दा पहिला यो क्लियर हुन्छ भने यसैबाट 40को बी पनि गर्न सकिन्छ, अथवा रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड नै सजिलो लाग्छ भोलि भने त्यही अनुसार गर्न पनि सकिन्छ। अब आजलाई के गरौँ, 40को एदेखि एफसम्म ट्राई गरौँ, अनि 41देखि 51सम्मका क्वेसन पनि यदि यो मेथड जान्यो भने मजाले गर्न सकिन्छ। 40को बीलाई चाहिँ म भोलि सिकाउँला। यही अनुसार अगाडि अब यो इन्भर्स म्याट्रिक्स मेथड नजानेसम्म अगाडि बढ्न गाह्रो हुन्छ है। त्यस कारण अब यसमा केही कन्फ्युजन छ भने बोल्नु पर्यो, होइन भने हामी यही अनुसार अगाडि बढ्छौँ।